दर्शकवृन्द नमस्कार, म जनक नेउपाने, यहाँहरू एसटी नेपाल हेर्दै हुनुहुन्छ। आज हामी यहाँहरूलाई झापा दमक 10 मा रहेको धनेश्वर मन्दिरतिर लिएर जाँदैछौँ।
झापा दमकमा अवस्थित यो मन्दिरको संरचना कस्तो छ, यहाँ चाहिँ विशेष गरी कस्तो समयमा पूजाआजा गरिन्छ जस्ता एकदम बढीभन्दा बढी जानकारीमूलक कुराहरू हामी आज यहाँहरूलाई सुनाउनेछौँ। यी चाहिँ हामी के देख्न सक्छौँ भने श्री राधा कृष्ण मन्दिर दमक 10 धनेश्वर किन्तर मण्डली परिवारद्वारा निर्मित स्थापित 2073 सालमा चाहिँ स्थापित भएको रहेछ। यो देखिरहनु भएको मन्दिर चाहिँ धनेश्वर मन्दिर हो, जुन चाहिँ दमकमा अवस्थित छ। यहाँ चाहिँ विवाह व्रतबन्धका कामहरू पनि हुँदो रहेछ।
प्रेमको प्रतीकका रूपमा हामी गर्न सक्छौँ र मुख्य मन्दिर हामी नाग देवता हामी यहाँ
भित्रको चाहिँ हाम्रो नाग देवता हुनुहुन्छ।
हनुमान,
ए हनुमान पनि हुनुहुन्छ।
रामका भक्त हनुमान
जय हनुमान। ल
हामी देख्न सक्छौँ। र पिपलको फेदमा बनाइएको संरचना, पिपल भनेको चाहिँ जिउँदा देवताका रूपमा हामी लिन सक्छौँ।
हजुर
बोधि वृक्षका रूपमा हामी पिपललाई पूजा गर्छौँ। एकदम सुन्दर छ। र यहाँ हामी सरस्वती काली हुन्, काली के भन्नु यो अब सेतो उयो छ, महाकालीको स्वरूप हामी गर्न सक्छौँ।
हजुर भनेपछि
कालो बनाउनु पर्थ्यो यो संरचनागत रूपमा, यसको बारेमा हामी
काली देवी हुनुहुन्छ तर सेतो संरचनामा होइन। अनि यहाँ चाहिँ एकदम सबै प्रकारका देखिनुहुन्छ। थोरै यहाँ तपाईँले पोइन्टेड गर्दै व्याख्या गर्नु त को को हुनुहुन्छ?
यहाँ चाहिँ भगवानको विश्वरूप हो भनेर पनि हामी भन्न सक्छौँ होइन। यहाँ चाहिँ शिव, गणेश लगायत विभिन्न देवताहरू।
उहाँ चाहिँ के को बान हुनुहुन्छ सेम? यो चाहिँ हाम्रो धनेश्वर मन्दिरभित्रको सुन्दर पार्क रहेको छ। हामीले यो पोखरीको बिचमा देखेको प्रतिमा चाहिँ के को रहेको छ सिएम सर?
शिव ध्यान अवस्थामा, ध्यानमग्न अवस्थामा शिवको मन्दिर, शिवको मूर्ति बनाइएको छ। हामी नाग देख्न सक्छौँ, यो नागको
अनि हामी उता माथि पर्वत पनि देखिरहेका छौँ नि, यसको चाहिँ महिमा के छ?
शिव हिमालय पर्वतमा बस्नुहुन्छ भन्ने विशेषता झल्काउने यो पर्वतको संरचना यहाँ बनाइएको छ।